किसिमको कम्फर्ट त अलरेडी not just with Saugat दाइ होइन, सौगात दाइ होइन, सौगात दाइ होइन।
किस सिन थियो होइन, यो एआईले बनाउनु भयो कि साँच्चै किस?
त्यसरी कोही उभिया मान्छे देख्नुभयो भने उहाँले गएर फुत्त कट्टु नाङ्गै बनाउने गरेर तानिदिनुहुन्छ।
जोड्न मन लाग्यो क्या मलाई।
पहिला दाइ
अघि त्यो डायलग भन्दा हाँस उठ्थ्यो भन्नुहुन्थ्यो नि, 9 टेकसम्म खाएँ कति भन्नुहुन्थ्यो नि, त्यो खास कुन थियो क्या अलिकति भनिदिनु न।
त्यो त हाम्रो ट्रक ड्राइभर हो।
हजुर त्यही त, कुन डायलग थियो कि
अहिले सबभन्दा राम्रो भैरव गोर्खेको विषय जस्तो लाग्छ मलाई।
राजन दाइ तपाईँ सम्झिनुहुन्छ, त्यो धेरै वर्ष भयो।
राजन दाइ एउटा फिल्म खेले हो र त्यत्रो फिल्म खेल्नु भएको छ, उहाँलाई भैरव गोर्खेको विषयमा थाहा छ।
ओके
ल शिवु,
ल शिवु सोध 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 सोध।
ल म सोधेँ है दाइ।
शिव श्रेष्ठजीको एउटा रमाइलो, म पनि खुब मुर्छा परेर हाँसेको। हामी एक ट्रक ड्राइभरको सुटिङमा मलेखुमा थियौँ। अनि मलेखुको पेट्रोल पम्प छैन, गर्मी मौसम, गन्जी र हाफ प्यान्ट लगाएर त्यही बाहिर यसो घुमिराखेका थियौँ। अनि अशोक शर्मा ऊ पनि त्यो धुर्मुस कट्टु लगाएर त्यो पेट्रोल पम्पमा मजाले दुईवटा हात बाँधेर उभिएर यताउता हेरिरहेको थियो। फेरि शिवजीको एउटा कला कस्तो छ भनेदेखि त्यसरी कोही उभिया मान्छे देख्नुभयो भने उहाँले गएर फुत्त कट्टु नाङ्गै बनाउने गरेर तानिदिनुहुन्छ। यस्तोसँग तानिदिनु भयो, अशोक नाङ्गै भयो। अनि त्यहाँ तिनवटा नाइट बस रोकिराखेको थियो, तिनवटा नाइट बसका मान्छेले अशोकलाई नाङ्गै देखे। है त्यस्तो बेला पनि कतिचोटि गर्नुभयो। त्यो उहाँको एउटा त्यो सब लुगा समाउने कला छ कि औँठी, त्यो औँलामा के छ के छ, इनर आउटर दुइटै एकैचोटि तानिदिनुहुन्छ कि।
अहिले दाइको फेरि
त्यही सम्झेर हाँसे हो कि के हो थाहा छैन, बिर्सेँ मैले त।
ल मैले सोधेँ है दाइ, ल एउटा है मैले सौगत दाइलाई।
ल ल
सौगत दाइ, जुन यो हामीले ट्रेलरमा हेर्दाखेरि किस सिन थियो होइन, यो एआईले बनाउनु भयो कि साँच्चै किस?
इनाम जित्छ होला।
एआईले गर्नुभयो कि भनेर?
धकालिदिन्छ होला के
के होला त, हामीले के गरेँ मलाई एआई
एआईबाट
यो त फिल्म हेरेर पत्ता लगाउनु इनाम जित्नुहोस् भने जस्तै हुन्छ होला। तर त्यस्तो पनि छैन होला, एआई त्यस्तो गर्नुपर्ने त्यस्तो होइन, त्यस्तो गर्नुपर्ने जस्तो त्यस्तो देखिँदैन। सिनको डिमान्ड थियो, एआई गरे पनि तपाईँहरूले थाहा पाइहाल्नुहुन्थ्यो होला, फेरि पछि त्यो कुरा आइहाल्थ्यो होला, एआई गरेर पनि त्यसरी गर्ने हो भन्ने जस्तो कुरा आउँथ्यो होला।
भनेपछि साँच्चै गरेकै हो?
होइन, त्यो कस्तो डिमान्ड नै त्यही थियो होइन। त्यो नभइकन फिल्म अब अगाडि बढ्ने अथवा मेरो लाइफमा उतार चढाव कसरी आउँछ त्यो कुराले मलाई के दिन्छ, यो सबै कुराहरू छ नि त। अनि त्यो झापड नखाइकन चेत पनि त सायद होइन अलिकति गाह्रो थियो होला जस्तो लाग्छ त्यो।
त्यही त ट्रेलरमा देखाउनु भएको थियो, त्यही भएर चाहिँ हामी सोधेको।
होइन, हुन चाहिँ त्यो एआईको केही व्यवस्था त्यसमा गरिएको छैन।
जस्तो अब यो
सौगात सर, तपाईँले देखेको र तपाईँले बुझेको शिव श्रेष्ठजी कस्तो हो होइन, अनि यो क्यारेक्टरमा उत्रिनको लागि के के गर्नुभयो त्यो प्रडक्सनको टाइममा, त्योभन्दा अगाडि होइन के के गर्नुभयो?
अब शिव दाईको विषयमा होइन, म अब भनौँ के भनौँ दिग्गज व्यक्तित्वको अगाडि म आफूले के भनिराख्नु होइन, उहाँको फ्यान हो, सानोदेखि बच्चादेखि हेरेर आएको, लगभग लगभग धेरै फिल्महरू हेऱ्यौँ होला हामीले होइन। लास्ट मैले हेरेको हलमै गएर हेरेको चाहिँ ठुल्दाई भन्ने फिल्म हो। मलाई एकदमै मजा आएको थियो त्यो होइन, त्यो समयमा एक्सन चलिरहेको थियो, ठ्याक्क दाइलाई त्यो देख्दाखेरि मजा आएको थियो। त्यो चाहिँ म सम्झिन्छु र पक्कै पनि होइन एउटा लेजेन्ड हुनुहुन्छ नेपाली फिल्मको। र अब त्यसमा काम गर्ने भन्दा म अगाडि पनि भनिसकेँ होइन, म दुरुस्त उहाँकै अथवा कुनै समयमा शिवदाईकै विषयमा फिल्म यदि बनिएको खण्डमा त्यस्तो छ भने चाहिँ पक्कै पनि त्यसमा मेरो अर्कै रूप, शिवदाई जस्तो डान्स पनि त्यस्तै भनेर तपाईँले हेर्न पाउनुहुन्छ होला होइन। तर यो चाहिँ जस्ट नक्कल हो, उहाँको एउटा फ्यान हो जो माथि अघि पनि भने कन्फिडेन्स छैन, त र ममा अड्किन्छ अहिले पनि कुरा गर्दाखेरि होइन, राम्रोसँग बोल्न सक्नु, त्यस्तो केटा हो जो चाहिँ नि शिवदाईको फ्यान हो। तर के कारणले गर्दाखेरि ऊ कसरी भाइरल हुन पुग्यो र आफ्नो कमजोरीहरूलाई उसले कसरी चाहिँ ठिक गर्दै गयो, भनौँ न त्यो कुराहरू छ जस्तो लाग्छ। त्यसकारण डिट्टो उहाँ जस्तो गर्नुपर्ने थिएन, मलाई नआएकै ठिक हो, किनभने गर्न कोसिस गरेको छ है भन्ने जस्तो मात्रै देख्नु मेरो उद्देश्य हो खासमा। डिट्टो उहाँ कपडा लगाएको छ, अलिकति जिउ छ त्यस्तै, त्यो भनेर त हुँदैन भन्ने जस्तो मान्छेहरू चाहिँ हुनु पऱ्यो, हेर्दाखेरि पनि हुनु पऱ्यो। तर अब त्यस्तो छैन होला, थाहा छैन।
तर फिल चाहिँ हुनु पर्ने गर्न चाहिँ खोजेको छ, त्यति मात्रै हो, जस्ट नकल हो, शिव दाईको फ्यान हो होइन। त्यस्तो ट्यालेन्टेड, त्यस्तो डिटो डान्स गर्ने मान्छे होइन है, त्यस्तो कोसिस थियो मेरो चाहिँ होइन। र फिल्ममा पनि सायद त्यसरी नै तपाईँले देख्न पाउनुहुन्छ होला, कोसिस गरिरहेछ यसले, मिहिनेत गरिरहेछ, मिहिनेतले पुऱ्यायो भन्नु चाहिँ तपाईँले त्यसरी बुझ्नुहुन्छ होला।
त्यो बिचमा उहाँको कामहरू, न्युजहरू, इन्टरभ्युजहरू, पुरानो फिल्महरू चाहिँ कतिको हेर्नुभयो कि आफूले त्यो ल्याउनको लागि त्यो भनेको कि?
होइन, पहिलादेखि नै अब त्यो त के हेर्नै परिहाल्यो, गीत 100चोटि हेरियो होला, त्योभन्दा बेसी हेरियो होला गीत होइन। त्यो गीत गर्दाखेरि उहाँको एनर्जी होइन, सबै भन्नै पर्दैन उहाँको। अनि त्यो सबै कुराहरू त हेरी उहाँको यही जुन एउटा हामीले हेऱ्यौँ त्यो के अरे नाम सुना था के भन्ने होइन, त्यो त्यस्तो खालको थियो, त्यो पनि इन्ट्रेस्टिङ लागेको थियो मलाई। त्यो पनि फर्स्ट टाइमै मैले निगमले भनेपछि मैले त्यो हेरेँ, मैले चाहिँ त्यो चाहिँ थाहा थिएन, त्यो चाहिँ त्यहाँसम्म पहुँच थिएन। त्यो भनौँ न कुनै फिल्म नै छ कि थाहा छैन त्यो होइन, पाकिस्तानी मुभी, त्यो सिन हामीले कतिचोटि हेऱ्यौँ होला होइन। उहाँको फिल्म त पहिलादेखि नै मैले लगभग लगभग कहीँ न कहीँबाट त फिल्म हेरिसकेको थिएँ, धेरै जसो फिल्महरू चाहिँ उहाँको। भनेपछि त्यस्तो अप्ठ्यारो भएन। र मैले तपाईँलाई पहिला पनि भनिसकेँ कि डिट्टो उहाँ जस्तो निकाल्न थिएन मलाई, त्यो एकदमै गलत हुने थियो होइन। जस्ट एउटा कोसिस थियो भन्ने जस्तो।
ओके,
धेरै कमी कमजोरी छन् है यसमा भन्ने देखिन आवश्यक छ कि त्यसमा।
सौगात। भाइरल गोर्खेमा शिव दाईको फ्यान भए जस्तै तपाईँ रियलमा चाहिँ कसको फ्यान हुनुहुन्छ? जस्तै मुभी इन्डस्ट्रीकै कसैको फ्यान हुनु पर्यो भने कसको फ्यान हुनुहुन्छ तपाईँ?
मैले चाहिँ सबैबाट सिक्ने मौका पाएको छु। हेर्नुहोस्, उहाँको एनर्जी मैले अरूबाट पाउँदैन होइन, अरूको के चिज मैले उहाँमा पाउँदैन होइन। मेरो लागि सबै चिज सबैबाट राम्रो राम्रो चिजहरू के छ त उहाँको बेस्ट चिज भनेर चाहिँ म आफूले कोसिस गर्ने हो त्यसमा होइन। त्यो अनुसारले अब भनौँ न धेरैजनाको म फ्यान छु, धेरैजनाबाट म सिक्ने मौका पाएको छु जस्तो लाग्छ। र शिव दाइको त भन्नै पर्दैन होइन, त्यो सायद यो कामले पनि देखाउँछ होला कि मैले त्यो रूपमा चाहिँ सक्दो कोसिस गरेको छु कि उहाँको एकदम सच्चा फ्यान भनेर देखियौँ भन्न चाहिँ कोसिस छ यसमा।
ओके, अमित दाईलाई सोधौँ न, नाकापछि चाहिँ तपाईँ फिल्म बनाउने नबनाउने भन्ने कुरामा एकदमै
हजुर, एकदमै ठुलो फ्यान नै हो होइन, एक तरिकाले डिरेक्सनमा स्क्रिप्ट वाइज होस् जेसुकै होस्। नाकापछि मैले अब छुट्टै गरेँ, त्यो आफ्नो ठाउँमा छँदैछ। तर हामी फेरि पछि आएर निगमको प्रोजेक्ट, निगमले मलाई ल भिएफएक्स, खासमा त म भिजुअल एफेक्ट्सको साइडबाट एन्ट्री गराएको थिएँ निगमले। यो फिल्ममा चाहिँ एकदमै गाह्रो खाले भिएफएक्सको पार्टहरू छ, अनि त्यसको लागि चाहिँ मलाई रेस्पोन्सिबिलिटी निगमले दिएको थियो।
माथि।
अब त्यहाँबाट म एन्ट्री हुँदै पछि प्रोजेक्टमा नै एकदमै एज अ प्रड्युसर भएर नै काम गर्न इन्भल्भ हुँदै गएँ म, र हाम्रो सहकार्य पोसिबल भयो पछि आएर चाहिँ। अब नाकापछि फिल्म बनाउने कुरामा चाहिँ अब स्क्रिप्टिङमै छौँ एउटा हामी, रक्तचन्दन भन्ने स्क्रिप्टमा धेरै भयो यो स्क्रिप्टिङमा भएको म पनि अब तयार हुँदैछ।
अगाडि क्यामेरा अगाडि राख्छ नि त ठाडो माथि राख्छ यार। उयो छ क्या यार, मैले यहाँ बसेको।
अब यो भाइरल गोर्खेपछि हेरौँ, मिलाउँदैछौँ हाम्रो प्रोजेक्टको लागि टाइमिङहरू। Thank you.
Okay, सृष्टि दिदीलाई मेरो प्रश्न, कतिको कम्फर्टेबल हुनुहुन्थ्यो यो स्क्रिप्ट आइसकेपछि, स्क्रिप्ट पढिसकेपछि या भनौँ क्यारेक्टरमा सौगात दाई हुनुहुन्छ भनेर सुन्दै गर्दाखेरि कतिको कम्फर्टेबल फिल गर्नुभयो स्क्रिप्टमा काम गर्छु है भन्ने खालको? किनभने त्यो टाइममा तपाईँहरूको ब्रेकअपको न्युज पनि एकदमै धेरै आइरहेको टाइम थियो, त्यसैले मैले जोडिहालेँ। कतिको कम्फर्टेबल हुनुहुन्थ्यो?
होइन, कम्फर्टेबल त बिसाइड्स त्यो रिलेसनसिप भन्दा पनि I think as an actor काम गरिसकेपछि अनि अल्सो त्यो एक किसिमको कम्फर्ट त अलरेडी not just with Saugat दाइ होइन, निगम दाई, राजा मामा सबैजनासँग थियो। अनि त्यसलाई चाहिँ अब I think अलिकति सेपरेटली नै हेर्नु पर्थ्यो। अनि मोस्ट इम्पोर्टेन्टली चाहिँ नि यो स्टोरी राम्रो लागेर, टिम राम्रो लागेर गरेको हो। अनि मलाई पनि साँच्चीकै लाग्छ कि शिव श्रेष्ठ सरको जुन यो ट्रिब्युट जस्तो छ यो फिल्म, त्यो चाहिँ उहाँले नै मात्रै गर्न सक्नुहुन्छ। Because मैले पनि यहाँबाट साइडबाट हेरिरहँदाखेरि दुईजनाको साइड प्रोफाइल जस्तो यस्तै देखिरहेको छु, इभन भिजुअली फिजिकली पनि एउटै एउटै हुनुहुन्छ। So it wasn't about me or our relationship, it's bigger than that. So त्यही भएर।